Prom Vlogs, Prom Vlogs, Prom Vlogs, Prom Vlogs, Prom Vlogs. Guys, welcome to Pram Vlogs. अहिले हामी छौँ बर्दघाट। हामीले हिजो जानकारी दिइसक्यौँ, माइलो ससुरा बुवाको आज चोखिने तिथि छ होइन, त्यहाँनिर कार्यहरू सबै भइरहेको छ। त्यहाँ पनि गएर देखाउँछु म तपाईँलाई के भइरहेको छ। यो अहिले बर्दघाटकै तराईको आँखाले नभ्याइन्जेलसम्म सबै देखिने यही हो। बाटोको क्वालिटी हेर्नु यस्तो मजाको छ, गिटी गिटी, तर अब यो खासै मजाको त होइन, देख्दा चाहिँ मजाको होइन, गिटी गिटी चाहिँ अब त्यस्तै छ, बट स्टिल घाम हुँदाको त्यताबाट हो पूर्व होइन। अब गएर हेरौँ त्यहाँनिर के के कार्यहरू भइरहेको छ, तपाईँलाई संक्षिप्तमा देखाउँछु है त। किनभने आज 100-150 जना जति हुनुहुन्छ होला भन्ने अनुमान गरिएको छ। अनि त्यसमा अब यो मास कुकिङ सबै धेरैजनाको लागि पकाउने कसरी रहेछ। अनि अब यो त आज चोखिने दिन पनि हो होइन, अनि पण्डितहरूले पुरोहितहरूले कसरी चोख्याउनु हुँदो रहेछ, आजको क्रियाकलाप म यहाँहरूलाई देखाउने जमर्को गर्छु। यसलाई अन्यथा नलिदिनु होला। सरसे एउटा हाम्रो परम्परा हो, हाम्रो परम्परालाई जोगाउनु पनि पर्छ र जानकारी नभएकाहरूलाई दिउँ भन्ने उद्देश्यका साथ पनि हो मैले यो गरिरहेको। ठिकै छ, गएर हेरौँ अहिले के के देखाउँछु है। I'll catch you in the next frame. ए ल भाग्यो त्यो मलाई देख्ने बित्तिकै, कस्तो म त्यस्तो डर लाग्दो छु र छैन त। सबैजना गेस्टहरू हुनुहुन्छ यता। यहाँ चाहिँ पहिला प्रवेश गऱ्यौँ हामी। सबैभन्दा अगाडि बुवालाई स्वर्गवास होस्, वैकुण्ठ धाममा मिलोस् स्थान, हाम्रो प्रार्थना। त्यसै गरी जति पनि आउनुहुन्छ उहाँहरूले यहाँनिर आराधना गर्नुहुन्छ उहाँको आत्मशान्तिको निमित्त। यहाँ टपरीहरूमा अहिले सबैले यी गोबर अनि विभिन्न सामग्रीहरू हुन्छन् जसको आवश्यकता पर्दछ। आउनुहोस्, म एउटा सानो झलक देखाउँछु चोखिरहेको ठाउँको।
बुवालाई थाहा छ, हामीले स्टार्ट गरौँ, पण्डित आउँदै हुनुहुन्छ।
प्रकाश दाई हुनुहुन्छ त्यहाँनिर बस्नु भएको छ। फेरि
प्रकाश बराबर
अँध्यारो पनि भयो।
ए किन्न परेन, यहाँ चाहिँ अरू दुईटा रहेछ, किन्न परेन।
त्यहाँ
सामग्री छ नि,
अरू पनि एकैचोटि उ गरिदिने हो कि?
सबै ब्राह्मणको लागि एकचोटि गऱ्यो भने भन्नुहोस् त।
एकैचोटि खै त्यो
बच्चाहरू खेलेर बसेको छ ए हे त्यहाँ। हेलो हेलो हेलो, बच्चाहरू गेम खेलेको बेलामा ध्यान पनि हुँदैन। हेलो हेलो भनिदियो, अरे हेलो भनिदियो, ए हेलो भनिदियो, हेलो। अब लजाएको ल हेर, हिरो बन्ने लक्षण भनेको यस्तै हुन्छ पहिल्यैदेखि। टपरीहरू प्रशस्त छ यहाँ है। त्यसै गरी खै अमृता यहाँ थिइन्, कहाँ गयो? यहाँनिर यो सर्बत हो कि मोही हो कि
दही पानी।
दही पानी, दही पनि बन्दैछ, दही पानी पनि बन्दैछ। अब यहाँनिर धेरै भाँडाहरू धोइँदैछ, धेरै भाँडाहरू धोइँदैछ भनेपछि तपाईँले अनुमान गर्न सक्नुहुन्छ धेरै खाना पनि बन्दैछ। र खाना बन्ने प्रक्रिया चाहिँ यतातिर। एहे म खिचौँ है थोरै, हजुरहरूले बनाएको यस्तो मेहनत गर्नुभएको छ। आहा देख्दा पनि कति राम्रो देख्यो। यो केराको अचार हो हजुर?
केरा र आलु।
केरा र आलु। ए चोखिने बेलामा यस्तो राम्रो। कतिजनाको लागि हो त्यो अनुमानित?
100 जना।
हजुर 100 जनाको लागि।
100 जना।
ए ल,
100देखि 120।
100देखि 120। अच्छा, यो दुध होला, खिर बन्ने होला पक्कै पनि होइन? बाँकी छ। जस यो हाम्रो गाउँघरको राम्रो कुरा चाहिँ एकअर्काको सहयोगमा पनि जुट्नुहुन्छ होइन, बेस्ट पार्ट हो होइन, जहाँ कहीँ पाइँदैन नि त त्यो, त्यो हाम्रो परम्परा हो, त्यो हाम्रो कल्चर हो। त्यसै गरी अब भान्सा त्यहाँ छ, भान्साभन्दा अगाडि टक्रक्क भेटेको यहाँनिर कान्छा छ, भान्साभन्दा अगाडि भेटेको कान्छा, कान्छा एक्लै बसिरहेछन्।
हामी चाहिँ मान्छे होइन क्या, कान्छा मात्रै भन्ने।
तिमी मान्छे हो र? तिमी त सानो मान्छे जस्तो लाग्यो। ए के देखाएछ? उफ उफ बनायो भने जहाँ देखे पनि उफ गर्छ, जे देखे पनि उफ गर्छ। अहिले के देख्यौ? अहिले के देख्यौ छोरो?
यो साफ गरिदिनु न छिटो, पसाल्नु पऱ्यो क्या।
अहिले के देख्यौ तिमीले
यो डेप्ची
भन त? उफ खोइ, उफ how how खोइ, How how खोइ, how how खोइ।
त्यो पछि बाँधेन भने हाम्रोमा पाकेको छैन प्लेट दिइहाल्नु। कहाँ त्यो डेप्चीमा भइसक्यो त्यहाँ खिर बनाउनु लाग्यो।
के छ त भन्नु तिमीलाई?
अब हजुरलाई रोटी पकाउँदै हुनुहुन्छ विजया दिदीले।
तिमीले अरू केही काम पाएनौ? म I mean अरू केही छैन है काम गर्नलाई तिमीले?
ए होइन, मलाई यसैले काफी भइसक्यो यार, मान्दैन कोहीसँग।
बाबु नै छ नि सबैभन्दा ठुलो। आहा यहाँ सेलरोटी पनि बन्दैछ।
बस्न दिनु के यो पिठो उगारेको
ए ल ल
बाबुलाई हटाउनु।
भाँडा राख्ने होला है।
है ल, आगोमा ठ्याक्कै यहीँ हो गाउँघरको मजा भनेको ठ्याक्कै ल गोठैमा गौमाता हुनुहुन्छ, जय हो। ए भैँसी बाबा पनि हुनुहुन्छ। ए बाबा होइन मातै हो, भैँसी पनि मातै। ए भैँसी दाता, गौ माता भैँसी दाता। गोठमा गएको। यतातिर अर्को यी किचन छ हाम्रो दिदी, प्यारी दिदी। ल लागि ल न नमस्ते गरेर तर्सिनु भयो क्या?
नमस्कार।
कतिजनालाई रोटी बनाउने दिदी हजुरले आज?
जतिजना खाना खान आउनुहुन्छ त्यतिजनालाई पालो पालो।
यो हो, यो रोटी नै सबैलाई?
अब खान्छु भने जतिलाई बनाउनु पर्यो।
ए त्यही त, यो रोटी त गाह्रो हुन्छ नि त फेरि सुक्खा रोटी त। हजुर हस् हुन्छ।
बाहिर खाना खान्न भनेको जतिलाई रोटी
ए ठिक छ, भनेपछि सबतिर भ्याउनु भएको छ दिदीले पनि सब सम्हाल्नु भएको छ यताउति गरेर है।
त्यही भने देखेको हो।
ल यही हो अब माहौल चाहिँ यो हो होइन, सबैजना पवित्र हौँ यो हेरेर पनि, शान्त रहौँ। कर्म हो मान्छेको, भाग्य हो होइन, राम्रो सोच्यो भने राम्रै हुन्छ। हरेक कुरालाई हेर्ने दृष्टिकोण बदलौँ र मन सफा राखौँ, सबैजना खुसी हुन् भनेर प्रार्थना गरौँ। त्यसका साथ अब म अर्को फ्रेममा यहाँलाई भेट्छु है त फेरि। ए यहाँ सेलरोटी पनि डोनट जस्तो छ, मलाई फेरि नोटिस गरेको कुरा छोड्न मन लाग्दैन। अनि अर्को मैले एकदमै नोटिस गरेको मैले धेरै भयो, ओहो ऊ त्यो ह्यान्ड पम्प, मन तराईमा हुर्केको होइन, त्यो चिजसँग धेरै फेमिलियर छु म।
मोही खाने बाबु, मोही खाने हजुरले?
के भनेको यस्तो पब्लिकमा? ए thank you.
ए ए ए आऊ
ए ल छु म यहीँ छु।
भयो। अरू
होइन भयो।
ऊ त्यो ग्लासै त्यहाँ राखिदिनु दिनु।
खाने हो नि बात छोरी।
ऊ बाबु बाबु बाबु,
तिमीले के खायौ?
त्यसले जाउलो थोरै खायो।
खायो?
दिदीलाई दिनु ऊ त्यो निकाल त ग्लास ठुलो निकाल। कसलाई पानी?
विज्ञा विज्ञा खोइ त ल हेर भागेको आफै।
पानी हाई भनिदेऊ। हजुरले पानी पिउनुहुन्छ?
ए हाई भनिदेऊ, हाई भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ।
नाच्देऊ नि त, ल नाच्देऊ नि त, डान्स गरिदेऊ नि त, डान्स गरिदेऊ नि त।
ए छोरो नरौ न।
किन रोयो यस्तो? उफ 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 भनेर देखाउ त।
ऊ हेर मामा मामा मामा।
ऊ ऊ ऊ ऊ पछाडि हेर, उफ। यसले हैरान गर्यो। हेर त, ए छतमा नि आइदो रहेछ। Why would I wanna miss the terrace view, होइन? ल ए कति रमाइलो, छतबाट हेर्दाखेरि ल अलि धेरै देखिन्छ। हेर त वरपर के देख्यौ तिमीले? हँ आमामा, ऊ त्यहाँ हेर, ऊ हेर त कति धेरै धान जताततै सबै आँखाले देख्न सकेसम्म तराई हो। यो उतातिर चाहिँ अलिअलि पहाड देखिन्छ, उताको लाइनमा अलिअलि, त्यो पनि वेदर क्लियर भयो भने होला। अहिले त बादल लागेको छ, केही देखेको छैन है सानो। यहाँ हेर, के देख्यौ तिमीले? हँ उफ को हो त्यो? उफ के हो त्यो? होइन? उफ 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 उफ, यो नखरो, यो नखरो, यो नखरो, कति धेरै हो यो नखरो। ऊ त्यहाँ हेर, विज्ञा दिदी खै खै, विज्ञा दिदी खै। ए ल भाइलाई बोक्दा दिदी आफै लड्ला जस्तो छ। हजुर ए हो र, म जानुपर्ने भयो है। उसलाई यहीँ छोडिदिउँ त है, ल खेलाउनु है त। ल सकिन्छ त पक्का हो, उसलाई नरोइकन राख्न सकिन्छ? ल ल ल ल ल। मान्ने यस्तो भयो कि हिजो धेरै लामो ट्राभल गरेर आएको छ गाडीमा, अनि थकित छ, फ्रस्ट्रेटेड छ, त्यत्तिकै इरिटेसन हो। हट कुची लौ लौ
हजुर त ज्वाइँ पनि चिन्जान हुनु पर्यो नि।
हो त नि। लिएर जाने
हजुर खुलेन, कतिवटा पोका हाल्नु हो?
ए ल सही हो। ल अब हाम्रो पनि खाने बेला भयो, अब हामी पनि खाने बिहानको ब्रेकफास्ट। हस् ल, चप्पल खोलेर बाहिर मम्मीसँग जाने। पहिला क्यामेरा लिने कि मम्मी लिने कि के गर्ने?
हात धोएर म लिन्छु है, हात धोएर गए पनि म लिन्छु।
हजुर ए हो र, होइन ठिकै छ। आहा ल, दिदीको हातले बनेको रोटीमा सबै समाजको हात परेको होइन तरकारी,
समाजको हात परेको र अचार तरकारी।
अनि समाजले बनाएको खाँदैछु मैले।
बत्ती त्यो सुक्खा रोटी पिठो त्यो खाली गर्नुपर्छ कि बाटा एउटा थाल भने नि, थालमा खाली गर्ने के काम हुन्छ।
कस्तो गजब। वाह, छोरो कस्तो छ?
छ।
तिमीले खाँदा कस्तो भयो भनिदेऊ त। तिमी नि खाऊ न।
ल ल है त, ल
ल ल ल ल ल ल ल।
कसलाई देखाऊँ भन्नु त?
हाम्रो कुकम्यानलाई
ल यहाँ यसरी पुरी बन्दैछ।
हाम्रो कुकम्यान नछुट, हामी झारेझुरी छुट्यो।
उता बेल्नेतिर पनि लिएर गएको
ए ल
तरकारी र अचारभित्र गयो होइन,
गयो।
भित्र चलिरहेको।
तपाईँ टपरी ए लिनुहोस्, एउटा टपरीमा तरकारी लिएर रोटी लिनुहोस् है तपाईँले।
हेलो हेलो, हजुर नमस्कार।
म खान्न के, म नखाने भयो।
ओहो कतिजना। हजुर ल को हो तिमीहरू भनिदेऊ त, को हो तिमीहरू ल भनिदेऊ त, नाम भन त।
अङ्कित विक्की प्रधान।
ल के गर्छौ तिमीहरू
हामीले बस्छौँ खान्छौँ।
अहिले, के गर्दैछौ?
हामी खेलिरहेछौँ।
ए ल म एकछिनमा आउँछु है त फिर्ता।
के अरे खान्छौँ बस्छौँ।
बाबा छोराको दोस्ताना झन्डै हिलोमा छिरेन है तेरो बुढोलाई र बुढो र छोरोलाई हेर्दै आएको त म त यस्तो पो।
ए कहाँ त्यहाँबाट आएको? ए त्यो भाँचिन्छ छोरा।
बुढो यति धेरै रोटी खाइयो कि नपाउनेले सेलरोटी पायो।
गाडी कस्तो धुलो थियो हेर, बिहान आएर यस्तो पुछेर धोइभरि यस्तो हिलो भएको थियो कि, यस्तो बिजोग भएको थियो कि बोल्न। ए
व्हाइट व्हाइट ड्रेसमा छौँ आज चाहिँ हामी भनेको खोइ त यो
यसलाई चाहिँ अलि ठुलो बनाउनु न।
व्हाइट ड्रेसमा हामी।
फोटो बस न,
फोटो मलाई त आउँदैन फोटो त।
बस न, स्क्रिनसट लिउँला नि, के भयो?
अरे
पछाडि साइकल हाम्रो जस्तै।
खै
ए बाबा
ए हामी तराई घुम्न आएको।
यता बस न, यसरी साइकलसँग धेरै उता जानु पर्दैन, साइकल फ्रेममै छ क्या।
यता होइन साइकल अगाडिबाट आउँछ।
धेरै कालो आयो भयो।
अँ यताबाट मात्रै हुन्छ छोड्नु त एन्टी लाइट पऱ्यो जानु होस्। ल हेलो एभ्रिवान, आज हामी चाहिँ बर्दघाटमा छौँ। यहाँ पूजा भइराखेको छ।
चौपट्ट धन्नै चौपट भएन हिजो, तर यो ठाउँको नाम चाहिँ चौपट्ट।
जमुनिया होला।
चौपट्टा बाटोभित्र आएर लु लु बाबुलु बाबुलु बाबुलु।
अनि जे होस् अब सबै कुरा नर्मल हुँदैछ। सधैँ सबैजना रोएर बसेर पनि हुँदैन रहेछ होइन। अब बिदाई गरेको जस्तो खुसी खुसी होइन, शान्ति पाओस् मनले। मान्छेहरू सबैजना दुखी हुँदा पनि पितृ दुखी हुनुहुन्छ होइन, त्यो भएर मनले शान्ति पाओस् ठुलो बुवाको। र अब सबैजनालाई घरमा पनि खुसी मिलोस्, शान्ति मिलोस्, धेरै पिर नपरोस्, हाम्रो प्रार्थना यही छ।
हाम्रो प्रार्थना होइन, हाम्रो कामना सबै
सबैजनालाई खुसी देख्न पाए, खुसी बाँड्न पाए, यही हो जिन्दगी।
हो त। सुखी सुखी त मन हो।
हेर्नु त छोरो
त्यसले ढुङ्गा होइन खान्छ, अलगत पनि छ, त्यसले खान्छ। अघि मैले राखिदिएको बाबा त्यसलाई भुइँमा, मलाई थाहा छ सबै सबै राखिदिएको मैले, होइन राखिदिएकै हो कि त्यो खेल्यो पनि त्यसले सबै हेरिसक्यो।
एकछिन खेल्नु ल यतापट्टि।
अनि भन्ने कुरा भनिसक्यो होइन। अब रमाइलै भयो, रमाइलो भन्नाले अब आउँदाखेरि यताउति हामीलाई अब आउँदा पनि गाह्रो त गाह्रो थियो नि त बाटोमा होइन, तर पनि अब आइयो, सबै चिज ठिकै छ, राम्रै छ भन्दै अब आजको भ्लगलाई एन्ड गरिदिउँ होला, किनभने खाना खाएको प्रसादहरू लिएको यताउति बाँकी नै छ होइन।
अँ खुसी छौँ जे हो, सबैजना भेट हुनुभयो।
अब यस्तो माहौलमा फेरि
आमा के गरेको यसले?
देखाएको हो, उसलाई इरिटेसन भयो भनेर। यस्तो माहौलमा फेरि धेरै जिस्काउन चिडाउन पनि भएन, यो क्यामेरा यताउति तेर्साएर होइन। तर चिडाएको तेर्साएको त होइन,
ओ भाइ मारो
आफ्नो काम गरेको होइन। तर अब
होइन, धेरै खिचे छैन यसै। अब खुसी हुनुहुन्छ खिच्दा पनि कतिजना।
त्यो सबै एउटा सम्झना त हो नि हामीले साँच्ने भनेको होइन। Pram Vlogs is a family video documentary guys. त्यही भएर यो अरूको बिगारिदिएको चिज त बनाइदिनु पऱ्यो नि यार, साइकल लडाइदिने मात्रै।
खिच्न नराम्रो होइन नि त मेमोरीको लागि। उस स्ट्यान्ड यसले कस्तो नमानेको भाइ,
ल यसरी राखिदिएपछि
यो स्ट्यान्ड गतिलो रहेन,
यो स्ट्यान्ड गतिलो होइन त्यस्तो भन्ने भन्दा पनि अब जे जस्तो छ जसको नेचर प्रकृति त्यसलाई त्यसरी बिहेभ गरौँ।
बालुवामा चढ्यो।
त्यसको स्ट्यान्डमा यता आउँदा ढल्किन्छ भने त्यहाँ एउटा ढुङ्गा राखिदियो भने अब होइन अडिहाल्यो नि, जसलाई पनि हामीले ह्यान्डल गर्न सकिन्छ लाइफमा। अलिकति ट्विस्ट र इम्प्रोभाइजेसन मात्रै हो चाहिने, अलिकति दिमाग लाउनु पर्ने मात्रै हो। अनि छोरोलाई मैले मस्त घुमाइसकेँ यहाँ यताउति। खै हिँड होइन, त्यो गिट्टीमा दुख्छ नि बाबा, त्यो हामीलाई त्यस्तो फिल। आफै हिँड त एकचोटि, मैले बिहान हिँडेँ पनि होइन, तर राम्रो त राम्रै हो, राम्रो त राम्रै हो।
तरकारी लागेछ खुट्टामा, तरकारी हेर्नु त, हेर्नु त, हेर्नु त, हेर्नु त यसको।
प्रेसर के के पनि हुन्छ, राम्रै हुन्छ। तर हिँड्न त ठिकै छ रहेछ है। म बिहान पनि हिँडेको होइन, तर अलिकति बिजा जस्तो लागेर
बाबा म डाइपर चेन्ज गरिदिनु भयो है, हिजोदेखिको आची नै गरेन कि उसले।
आची गऱ्यो
तर डाइपर त चिसो भयो नि त सुसुले।
हो र,
रुममा गएर यसको डाइपर चेन्ज गरिदिनु,
पर्दैन होला अहिले त,
चिसो भयो नि,
त्यस्तो चिसो छैन होला, छ र छामा ल त उसो भने राख्थ्यौँ।
हरियो के।
ल बिदा गरेर जाऊँ न त भन्न खोजेको कि मैले अघि।
ल
ल गाइस, हामी फेरि फेरि भेट्दै गरौँला अर्को एपिसोडमा।
thank you for watching. यति धेरै माया सपोर्ट दिनुभएको छ।
Love you all.
यहीँ पनि कतिजना हामीलाई भेट्न एक्साइटेड हुनुहुँदो रहेछ, खुसी लाग्यो।
सधैँको त्यही हो हाम्रो फेरि हो। अनि भ्लग पनि हेर्नु त रहेछ होइन सबैले।
धेरैजनाले भ्लग हेर्नु हुँदो रहेछ, एकदमै खुसी लाग्यो।
यहाँको बसाइ आजसम्मको, आज पूजा सकेर म एकचोटि भाइलाई भेट्न भैरव पनि जान सक्छु। हेरौँ, बुवालाई सोधौँ पहिला के भन्नुहुन्छ बुवाले होइन। हस् त, with that guys, love you, bye.
Bye.